अलिअलि चोरी गरेर तिमीहरूको लागि मैले क्लिप निकालिरहेको छु केटा हो, लाइक गर है भिडियोलाई चाहिँ। ओए गैँडा।
वनको हेडा।
All the feels are gone. Fella stopped me on the street last night, said everything's alright. Roller coaster, make it through.
यहाँ माथि चढ्न तथा बस्न मनाही छ अरे।
It seems your meal ticket is gone, but life goes on. I could never imagine something better. Yeah, right. Now you're cooking on high heat in the middle of the street. Roller coaster, take me to a better time. Let's go. All sing your high line with the roller coaster of life. Yeah. It's time to all choose your timeline on the roller coaster of life. Oh.
त्यो पैसाले मोमो खाऊ है, तिमीलाई जति मन लाग्छ मोमो खाऊ है, मम्मीलाई चाहिँ नदेखाऊ है, फेरि मम्मीले त पिट्नुहुन्छ है। ल हग गर्छु है, अच्छा मेरो मुटु। हेलो गाइस, गुड मर्निङ। आज चाहिँ हामी घर जाँदैछौँ होइन, अनि यो चाहिँ हाम्रो दोस्रो पल्ट होला, हामीले त्यस्तो लङ ड्राइभ कहिले पनि गरेको छैनौँ। अनि आज चाहिँ हामी काठमाडौँदेखि धनगढीको लागि बिहान 4 बजे घरबाट रेडी भएर।
अहिले बिहानको 4 बजेको छ र हामी बानेश्वर चोकमा आएको छौँ।
ट्राफिक रुल्स जहिले फर्स्ट फलो गर्नुपर्ने हुन्छ होइन। गाइज, हामीले चाहिँ होइन यो गल्छीको लस्सी एन्ड मिठाई सेन्टर भन्ने एकदम भाइरल हो क्या, अनि यहाँबाट चाहिँ छुर्पी लाने सोचेको, पसलै बन्द छ।
धुलै धुलो भइयो यार, पुरै शरीर हट। हेर्नु न हट, पुरै शरीर हट।
कस्तो मौसम छ यार, हेर त। गैँडाकोटको है, हामी चाहिँ अहिले गैँडाकोट पुगेको छौँ। अब चिया ब्रेक हामीले मुगलिनमा नगरिकन यतैतिर गर्ने सोचेको, यहाँ त कहीँ छँदै छैन। हामी चाहिँ अहिले सिजी टेम्पलको ठ्याक्क अपोजिटमा बसेर चाहिँ चिया खानको लागि बसेको छौँ, मतलब चिया खान बसेको छौँ। अब एकछिनपछि यहाँदेखि सिजी टेम्पल घुमेर अनि हामी चाहिँ निस्किन्छौँ होला। त्यसको लागि हामीले चाहिँ 30 मिनटको ब्रेक छुट्याएको छौँ। लास्टै कुहिरो लागेको छ, लास्टै।
आफ्टर 5 आवर्स अफ ड्राइभ हामी चाहिँ सिजी टेम्पल पुग्यौँ। खाजा साजा एकछिनमा खान्छौँ भनेर चाहिँ यता आछौँ, यसो टेम्पल सेम्पल छिरौँ भनेर। So it was a great experience. बाटो खतरा रहेछ चितवनतिरको त। सो यो चाहिँ टेम्पलको भ्यूहरू चाहिँ गाइस दामी बनायो यार। टिकट लिनुपर्छ कि लिनु पर्दैन थाहा छैन फेरि। यहाँ माथि चढ्न तथा बस्न मनाही छ अरे। Nice one.
के गर्ने अब यहाँनिर? राम मन्दिर हो। वाउ, कस्तो राम्रो रहेछ नि यार। म बाटैबाट हेरेर फर्किन्थेँ। मनमा रामको नाम जप्नुपर्छ, थाहा छ कि नै हजुरलाई यो कुरा?
आहा, अलिअलि चोरी गरेर तिमीहरूको लागि मैले क्लिप निकालिरहेको छु केटा हो, लाइक गर है भिडियोलाई चाहिँ। कस्तो दामी छ यार। यतापट्टि यो मन्दिर भयो होइन, अनि उतापट्टि त्यो रथ छ नि त्यहाँ अगाडिपट्टि, त्यो रथ म चाहिँ त्यहाँ युद्ध लडिरहेको थिएँ, कृष्णले चाहिँ रथ चलाइरहेको थिएँ, वासुदेवले चाहिँ। सो अहिले चाहिँ म अब यही आफ्नै फोटोसोटो हेर्न आएको भनौँ न, त्यही हो। अनि गौतम बुद्धको पनि रहेछ यतापट्टि। दिदीले कसरी घुम्ने पनि सिकाउनु भएको थियो, तर घुम्न चाहिँ बिर्सेँ, फेरि जान्छु। यतापट्टिबाट गार्डन पनि राम्रो बनायो यार। ल केटा, बाटो यस्तो छ, वाउ छ है। फोटोसोटो खिच्ने मान्छेलाई, रहरी मान्छेहरूलाई चाहिँ रमाइलो छ। म त खासै फोटोसोटो खिच्न रहर चाहिँ लाग्दैन, तर ठिक छ। ओहो, कृष्ण भगवान्, गोपीहरू यहाँ। ओहो, कंसलाई मारे पनि रहेछ यार। ओहो, दामी बनाएको त यो छ दामी। यतापट्टि यो कृष्ण राधाहरू, गोपिनीहरू, यतापट्टि बुद्धको।
अरू केही युनिक आयो भने चाहिँ अर्को क्लिप पनि निकाल्छु है त। See you guys.
Shivji temple पनि घुमियो। जहिले हाम्रो घर जाँदाखेरि पर्ने मन्दिर आज फर्स्ट टाइम। बाटो यति क्लियर छ कि
ट्रकवाला पनि CR7 दाइको खाइ फ्यान रहेछ।
ट्रकवाला पनि CR7 हो र दाइको फ्यान भइसक्यो। हो, यतै साइडतिर हो कि क्या हो?
ए यही होला, यही हो पोल खसेको होला।
यही हो है, पहिला माथिबाट पोल खसेको।
माथि डाँडाबाट निकालेको छैन।
अँ, मैले भन्थेँ कि नै यही बाटो माथिबाट पोल खसेर पुरै हामी यसमा जाममा परेको थियौँ कि, मलाई याद आयो। यो सबै यो दाउनेको जाम हो यार। यस्तो हालतमा लुम्बिनी घुमिँदैछ। नाइस हालत खै त हेर्नु त, हामी यस्तो हालतमा लुम्बिनी घुम्दैछौँ। त्यो मेरो त जुत्तैबाट थाहा भइसक्यो होला। खै ऊ त्यहाँ हो, त्यो ब्रिज हो एक अलमोस्ट।
खाजा खाने बेलासम्म त हालत ठिकै थियो यार गाइस। त्यसपछि त दाउन्नेको बाटो मा कसम साला कति पानी फालेको यार, चिप्लेर दुई तिनचोटि त स्कुटर लडेर त्यो पनि सेफ सलामत सही सलामत लुम्बिनी आइपुग्यो होइन, लुम्बिनी होइन। अब मायादेवी टेम्पल भिजिट गर्छौँ, त्यसपछि खाना खाएर निस्किन्छौँ यहाँबाट पनि। सो जाऊँ अगाडि जाउँ। बुढी फेरि फोटो खिच्नमा छे। Say hi to my vlog.
Hi. जुत्ता चप्पल यता खोल्ने रहेछ। त्यो फन्निएस्ट कुरा हेर न, मैले एउटा नङमा मात्रै नेल पुलिस लाएको छु क्या। यहाँ मन्दिरभित्र पनि गएर आयौँ। यहाँ चाहिँ बुद्धको पाइला रहेछ, अनि फोटोहरू खिच्न चाहिँ मिल्दो रहेनछ, नत्र म देखाइदिन्थेँ। मैले चाहिँ दर्शन गरेँ है। मैले दर्शन गर्नु भनेको तपाईँहरूले पनि दर्शन गर्नु त हो।
यो मन्दिर किताबमा देखिन्थ्यो होइन पहिला, एन्ड सोचिन्थ्यो कि के होला भित्र भन्ने लाग्थ्यो कि। And as a Hindu religion follower अब नर्मल्ली गेस गर्नुपर्दा चाहिँ त्यही मूर्तिहरू होला भन्ने टाइपको लाग्थ्यो। बट आज भित्र गइयो एन्ड भित्र गएर हेर्दाखेरि चाहिँ एउटा अलिकति हिन्दू टेम्पलभन्दा चाहिँ अलिकति अनौठो एक्सपिरियन्स भयो भनौँ न। के चाहिँ छ भित्र भन्नु कुरा गर्नुपर्दा चाहिँ त्यहाँ चाहिँ हाम्रो थर्ड सेन्चुरीदेखि सेभेन सेन्चुरीको बिचमा भएको स्टोन्सहरू छन्। एन्ड एउटा चाहिँ ढुङ्गा छ जसमा चाहिँ गौतम बुद्धको फुटप्रिन्ट्सहरू छ भनेर मान्यतामा छ भनौँ न, त्यो कुराहरू राखेको रहेछ। So it was a cool experience. So सोचेको भन्दा अलिकति फरक कुरा एक्सपिरियन्स गर्नु पाउँदा अलिकति मजा आयो होइन। एन्ड अब अलिकति एक्सप्लोर गर्छौँ and then will just leave यहाँबाट पनि। एन्ड मेबी आज कोहलपुरतिर हुन्छ या बाँके बर्दियातिर कतातिर हुन्छ, त्यो जङ्गलको कुना काप्चातिर यसो बास बस्छौँ। एन्ड भोलि फेरि 3-4 घन्टाको राइडबाट हामी धनगढी पुग्छौँ। एन्ड अब हाम्रो 2-3 दिन बास चाहिँ हाम्रो फेरि धनगढीमै हुनेछ। सो सी you guys होइन त। खानासाना खान बाँकी छ यार, अहिलेसम्म भोकै हो। सो बुढी फोटोसोटो खिचिरहेको छ, जाऊँ गर्नु।
मैले यो बाटो पनि के गाडीमा आउँदाखेरि देख्ने एकदम भाइरल बाटो हो यो। गाडीमा आउँदा जहिले देख्थेँ कि म यो बाटो।
4 बजे क्या हो पुगेको छौँ हामी चाहिँ। आजको हाम्रो बसाइ कता रे साथी? कोलपुर। यो चाहिँ हाम्रो आजको खाना। जाडो जाडो भएछ, खाइहाल्नु पर्यो अब। Day two started from
Huh?
Day two started from Kolpur.
Kolpur. मेरो ड्राइभिङ स्टाइल म मैले सबै गरेर चलाइरहेको
हेर त यो पुरै कुहिरोले चिसोले होइन त यो भिजेको।
सबैभन्दा बढी गाह्रो चाहिँ के हुँदो रहेछ भनेपछि नि साला वाइजर तल गऱ्यो भने चाहिँ पुरै यसमा लाग्छ होइन, अनि होइन भने चस्मामा आउँछ, चस्मा यसरी पुस्दै चलाउनु पर्छ कि एक हातले पुस्ने अर्कोले चलाउने, एक हातले पुस्ने अर्कोले चलाउने, यस्तो गाह्रो भइरहेको यार, लास्टै गाह्रो हुँदो रहेछ हुस्सुले।
कस्तो हुस्सु लाग्छ
हुस्सु बाक्लो बाक्लो नभए नि चस्मामा हुस्सु लागेर चाहिँ कति बाक्लो हुस्सु जस्तो फिल हुने रहेछ कि, अनि पुस्दै हिँड्ने।
होइन, बाक्लै छ छन त। देउरालीमा हुस्सु चल्यो। ए बा, कस्तो हानेको हो।
ए अँ सुन न, एउटा स्टोरी सुनाउनु थियो मैले, याद आयो। मेरो एकजना दाइ हुनुहुन्थ्यो, अनि लास्टै राम्रो ड्राइभर हुनु, पहिल्यैदेखि चलाउँथ्यो, बाइकहरू चलाउँथ्यो, बुलेट चलाउँथ्यो। अनि एकचोटि त टिकापुरमा कहाँ भैँसी हानेकै यार, अँ मलाई अनि अचम्म लाग्यो क्या, मलाई दाइले लिएर भैँसी रोक्यो भन्दा त्यत्रो चलाउने मान्छे अनि किन होला जस्तो लाग्थ्यो कि, ए लाग्थ्यो होइन।
यस्तै कुहिरोमा। अनि अब
अहिले आफूले जब फेस गरेँ नि यस्तो हुस्सु हुँदो रहेछ, म कहाँ कसलाई हान्छु थाहै हुँदैन रहेछ कि, 100 मिटर नि भिजिबिलिटी छैन।
देउरालीमा हुस्सु चल्यो, देउरालीमा हुस्सु चल्यो,
चल्यो हुस्सु चल्यो,
चल्यो चल्यो, चारैतर्फ के अरे, चारैतिर अँध्यारो छ, चारैतिर अँध्यारो छ, अँध्यारो छ, अँध्यारो।
अँध्यारो छ अँध्यारो छ, अलिअलि जाडो पनि छ, जाडो पनि छ,
कहिले होइन, घरिघरि चिसो हुन्छ, घरिघरि पानी पर्छ,
घरिघरि हुस्सु लाग्छ, घरिघरि पानी पर्छ।
घरिघरि आफै आफै देखिन्न। ए यही जङ्गलमा बाघ हुन्छ रे।
आहा, सो जाडो छ यार तराईतिर त, हुस्सु सुस्सु लाएर कस्तो गाह्रो भएको हौ। ड्राइभिङ गर्नु पनि गाह्रो हुँदो रहेछ, टाढा जान त ओहो चाकमा अट्टुको छाप बसिसक्यो यार, साला दिमाग खराब। अब त 1-2 घन्टामा पुग्छौँ गाइज, होइन बुढी? कति लाग्छ? 1 घन्टा? 1.5 घन्टा त लाग्दैन होला यार। चिया नास्ता गरौँ भनेर बसेको, कस्तो रमाइलो ठाउँ रहेछ।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
झाडो। अनि प्रपोज डे रे, दाइले नि प्रपोज गर्नु भएन,
घारी घारी जिस्की पस्दै, डाली डाली बस्दै बस्दै, घारी घारी जिस्की पस्दै, डाली डाली बस्दै बस्दै, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्ध।
गर्नुपर्छ है दाइ। ल चले प्रपोज गर, प्रपोज गर।
अस्ति गरिसकेँ त ला, त्यो सर्ट सेर है केटा।
गाइस फाइनल्ली म चाहिँ घर पुगिसकेको छु। अनि मुख चाहिँ धोएको छैन, मुख धुलो माटो भएको होला। घरमा पुगिसकेँ। यो चाहिँ मेरो गाउँको घर हो, यो मेरो घर हो, यो मेरो माइलो मम्मीहरूको घर हो। अब म चाहिँ अब खानाहरू चाहिँ यहाँ मम्मूहरू यतै बस्नुहुन्छ नि त, अनि मम्मूहरूलाई खाना यतै बनाउन लगाएर अब यता खाना खाएर म चाहिँ धनगढीको घर जान्छु। अनि त्यहाँ ड्रेस चेन्ज गरेर फ्रेस भएर अनि बल्ल बिहेको सामान किन्नलाई जान्छु।
भयो भने चाहिँ यहाँको झोल चाउमिन चाहिँ मस्ट। ओ my God, झन्डै पोखेको यार। हेलो नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। आज चाहिँ माघको 27 गते, 24 गते काठमाडौँबाट निस्केको थियौँ एन्ड आज 27 गते ससुरालीतिर बसिरहेको छु धनगढीमा। एन्ड आज चाहिँ डडेलधुरा जाने भन्ने प्लान छ। सो यो भ्लग चाहिँ हाम्रो धनगढीदेखि डडेलधुराको ट्राभल भ्लग रहनेवाला छ। स्कुटरमा आएको थियौँ, स्कुटरमै माथि पनि चढ्नेवाला छौँ। सो मजा आउँछ बाटोमा। अरू केही नभए नि बालेन लेखाको खिर चाहिँ खान्छु म होइन। एन्ड एउटा अर्को मिठाई पाउने पसल छ, एकदम मिठो मिठाई पाउँछ, त्यो पनि मिठाई ट्राई गर्छु। सो स्टे ट्युन है त। त्योभन्दा अगाडि हामी पहिला ससुराली जान्छौँ। ससुराली गएर खानासाना खाएर अनि निस्किन्छौँ। ससुराली भन्नाले यहाँ माथि बसेको छौँ, तर मम्मी ड्याडीहरू चाहिँ तलतिर बस्नुहुन्छ कि। सो त्यहाँतिर गएर डेडी मम्मीलाई भेटेर अनि बल्ल माथि निस्किन्छौँ। 12-1 बजी, 11-12 बजीभन्दा भित्र निस्किनुपर्छ। So stay tuned guys. कति घन्टा यार, बिहान 11:30 बजीतिर हिँडेको थियौँ, 11:11मा हिँडेको थियौँ, अहिले 1 बजिसक्यो। एन्ड हामी चाहिँ बुढर पुगिसक्यौँ भनेपछि आधा बाटो हिँडिसक्यौँ। यहाँ मस्त खुवा मिल्थ्यो क्या यार यो ठाउँमा, हामी पहिला पनि लान्थ्यौँ। सो मजा आउँछ यहाँ चाहिँ। सो बालेनले चाहिँ खिर मात्रै खायो, यहाँ खुवा पनि मजा आउँछ। पसल चाहिँ यो हो है, खुवा चाहिँ छैन यहाँ, खुवा रेडी भएन। यस्तो छ केटा खुवा चाहिँ।
गोदावरीदेखि टाढा हो नि, अब जियोस् बिच बाटोमा हो के,
अझै 50-60 किलोमिटर छ।
50-60 किलोमिटर छ अब।
बाजेको खिर पसल बालेन दाई पनि पुगे, हामी पनि पुग्यौँ बागमती प्रदेशबाटै। डडेलधुरा पुग्दा पुग्दा 2 किलोमिटर बुढीलाई चाल भनेको 10 मिनट भइसक्यो यार, 2 किलोमिटर आएन, दिमाग खराब भइसक्यो यार।
के अनि किन स्पिड चलाउनु पर्यो पहाडको बाटो?
मेरो बुढीलाई बुढेसकाल लागिसक्यो, जोस जागेरै छैन।
उहाँ आएर त 13को स्पिडमा छ।
बाइकमा आफू आएर सामान पछाडि छोड्नु पनि तनाव हुँदो रहेछ यार। गाडी नै आइपुग्यो होइन, 1 घन्टाभन्दा बढी भइसक्यो बजारमा वेट गरेको गरे, घर पुगिसक्थ्यो यति बेलासम्म त। खाजा पनि खाइसकियो, अब त के गर्ने होला, गर्नलाई केही पनि छैन। सामानको भाउसाउ पनि सोधिसक्यौँ, गाह्रो छ यार, के गर्ने गर्ने। बुढी पनि थाकेर ऊ त्यहाँ चेयरमा बसेछ, म स्कुटरमा बसेछु, गाह्रो छ। कुमारी जननी देह कुमारी जननी देवी तनम। यो चाहिँ नहाल्नु है, अलिक काटिदिनु। मर्निङ गाइस, एन्ड आज चाहिँ फागुन 30 गते, माघ 24 गते आएको थियौँ, फागुन 30 गते फर्किरहेको छौँ Kathmandu. So this will be our returning vlog and आएको र गएको चाहिँ मेबी सेम टाइममा आउँछ होला। एन्ड 4 दिनमा चाहिँ हामी मोस्टली 4 दिनमा नभनौँ, 4 दिनमा एप्रोक्सिमेटली 4 दिनमा चाहिँ हामी कम्तीमा पनि 1600 किलोमिटर ट्राभल गर्नेवाला छौँ। सो इन्ट्रेस्टिङ हुनेवाला छ यार, मजा आउने। यस्तो मजा आउने बेला नि अलिअलि ढाड त दुखेको थियो, तर त्यस्तो धेरै गाह्रो चाहिँ भएको थिएन।
मैले चाहिँ भाइको निन्द्रा डिस्टर्ब गरिदिइसकेँ। हामी जान्छौँ, तिमी राम्रोसँग बस है। त्यो पैसाले मोमो खाऊ है, तिमीलाई जति मन लाग्छ मोमो खाऊ है। मम्मूलाई चाहिँ नदेखाऊ है, फेरि मम्मूले त पिट्नुहुन्छ है। ल हक गर्छु है। अच्छा मेरो मोटु, बाई।
अब दौड्नै सकिँदैन, एकचोटि गएको एकचोटि त्यो पछाडि सनसिटी पछाडि ल दगुरौँ भनेर गएको, फ्या फ्या भइहाल्यो भने सब फर्किरहेको, म गइरहेको एक त, अनि दगुरेको यस्तो गाह्रो भयो नि।
ल ल ल, तर म त फेरि धेरै स्पिड दौडिन सक्छु नि, चिता जस्तै वाला। त्यो सामान बसु।
ल शुभ यात्रा बाबाले
धन्यवाद।
नै जान्छु हामी, धेरै गाह्रो त हुँदैन।
आइया
बाई बाई काली बाई।
ल बाई बाई त गर्नु हात हल्लाएर।
ल जाऊँ। भनेपछि अझ 3 किलोमिटर कच्ची। टोटल कति किलोमिटर रहेछ कच्ची चाहिँ?
10-12 किलोमिटर त छ यार, 10 किलोमिटर त छ होला यार।
ए डेन्जर, के भएर ट्रकै फाल्दैछ त यार। ट्रक हो कि बस हो? हो जस्तो लाग्यो। मान्छेलाई त केही भएन नि। हामी चाहिँ यता गोलपुर सानीमाकोमा आयौँ सानीमाहरूलाई भेट्नलाई। अब एकछिन यहाँ खाना खाएर अनि निस्किन्छौँ। यो ड्रागन फ्रुट हो कि क्या हो? अब हामी खाना खाएर अब निस्किन्छौँ होला यहाँबाट।
गोलपुर कट्यौँ 10 बजीतिर। अब हाम्रो प्लान चाहिँ चितवन बस्ने हो। चितवन भएन भनेपछि मेबी त्रिशुलीको किनारमा पनि बस्न सकिन्छ केटा हो। रमाइलो हुन्छ। अगाडि बाँके राष्ट्रिय निकुञ्ज आइरहेछ, हात्ती घोडा बाघ जे पनि देखिन सकिन्छ।
यहाँ पनि फेरि यसको नि ब्रेक फेल भयो जस्तो छ, अनि पुरै त्यो जबरजस्ती चलाएको जस्तो भइरहेछ त। अहिलेसम्म हामीले देखेको 3टा एक्सिडेन्ट भयो होइन, कसरी हुन्छ हौ यस्तो चाहिँ? न त टर्निङ थियो न त केही थियो। 12:30मा बसेछौँ।
साढे बाह्र बसौँ, 15-20 मिनट बसौँ अनि त्यसपछि फेरि बुटवलको लागि हिँड्छौँ। बुटवल अब कति छ? 130 किलोमिटर छ।
उता हामी लम्की के अरे, लम्की भन्दा के अरे, हामी चाहिँ बुटोलको एकदमै भाइरल फुल्की पाउने ठाउँ यो के भन्छ तिनकुने भन्ने ठाउँमा रहेछ, पवन चाट एन्ड चटपटे सेन्टर भन्ने। हामी चाहिँ यहाँ आएको छौँ। अँ यही हो। अब हामी पनि ट्राई गर्छौँ। यो चाहिँ के हो? चाट।
60 हो जस्तो लाग्यो।
यहाँको फुल्की पनि आइसक्यो, अब फुल्की पनि ट्राई गर्छु। चाट चाहिँ मलाई खासै मिठो लागेन,
अब फुल्कीको पालो।
3:30 भइसक्यो, बल्ल बुटोल बजार पुग्यो। साला यो कपिलवस्तुको बाटो आउनु पर्ने रहेछ यार, त्यो बुटोलको भित्रको यो मेन हाइवेमा आइयो, बाटो बनाइरहेको रहेछ। यस्तो गाह्रो भयो नि, पुरै साग दुखेर टेन्सन भइसक्यो यार। अब चाहिँ 2 घन्टा ड्राइभ हुन्छ होला, 2 घन्टा, 2 घन्टा त हुन्छ नि ढुक्कै, 2.5 घन्टासम्म जान सक्छ। चितवन नारायणगढसम्म पुगियो भनेपछि अनि त्यतै नारायणीको साइडतिर बास हुन्छ आज। पब्जी खेल्ने केटाहरूसँग भेटघाट हुन्छ होला। सी गाइज है।
यो दाउनेको बाटो जहिले जाम। झुकाल, यो बाटो बन्नु र
यो बाटो बन्यो भने देश बन्छ है।
तिमीले मलाई माया गर्नु अह पोसिबलै छैन। बाइकवालालाई भए पनि एउटा राम्रो बाटो त बनाइदिनु नि यार। दाइ फेरि भोलिको दिनमा मैले गाडी किन्छु होला फेरि, अनि फेरि अझ बाइकवालालाई मात्रै भन्छु कस्तो सेल्फिस रहेछ भन्छ होला। सबै बाटै राम्रो बनाउने नि।
बनाइरहेको अब त्यो बाटो बन्यो, त्यो बाटो खतरा बन्यो होला।
बन्न त बनिरहेको छ कि, तर कहिलेसम्म कम्प्लिट हुन्छ त? तर योचोटिको घर जाँदा आउँदा तिमीलाई रोड ट्रिप गर्दा कस्तो लाग्यो?
मजा आउँछ नि तर ट्र्याकमा कतिको साथ जस्तो बाइक जस्तो लाग्यो।
मजा आउँदो रहेछ है।
ट्र्याकमा कतिको साथ चाहिँ जाने बेला
चाक त मेरो पनि दुखेछ कि, तर यस्तो हो क्या, अझै दुवैजनाले यस्तो तिमीले जस्तो गरेर चलाउने भएको भए होइन धेरै कम्फोर्टेबल हुन्थ्यो गानु।
मलाई चलाउनु सक्नु हरेक
त्यो त त्यही हो। अनि फेरि अलिकति तिमी पनि बस्न पाउँथ्यौ नि त, चाक बिसाउन पाउँथ्यौ नि त, हात बिसाउन पाउँथ्यौ।
दाउन्नेको बाटोमा धुलो खाएर कसम खतम भइसक्यो यार। अनि थकाइ लाग्यो, बुढीलाई यसो चला भनेर दिएको, बुढीले 70को स्पिडमा हाँकिरहेको छ, डर लागेर यहाँ पछाडि कतिखेर पिसाब निस्किन्छ थाहा छैन यार। दिमाग खराब। एउटा स्नेक I भन्ने मुभी हेरेको कि तिम्रो? स्नेक I भन्ने मुभी हेरेको थियो, एउटा स्नेक I भन्ने क्यारेक्टर थियो, त्यस्तै छ क्या। 5-2को अग्रता मारे केटा हौ, खतरा छ फुटबल।
रोनाल्डोले जित्छ।
लुम्कीबास आइसक्यौँ जस्तो लाग्यो। घर जाने बेला त यो बाटो उसुले ओहो यस्तो नराम्रो भयो थियो, केही देखिरहेको थिएन अगाडि, पुरै शरीर भिजेको थियो। आज धुलो धुलो भएछौँ तर भिज्न चाहिँ भिजेको छैनौँ।
म त खुट्टा झुल्लाएर पो चलाइरहेको छु,
बुढी ड्राइभ गरिरहेको छ।
खुट्टा झुल्लाएर
45 मिनट ल
होइन के लुज गराएको के।
ए अब यस्तै बुढीलाई थर्काउँदै चलाउनै लगाउने हो त, गाह्रो छ यार, डरै डरले बस्नुपर्छ केटा मलाई। आजकल त अलिक कम डर लाग्छ, पहिला पहिला त लास्टै धेरै डर लाग्थ्यो।
त्यो मान्छेले त्यो के भन्छ त्यो भाइले हामीले यसरी लोकेसन सोद्धाखेरि यो केटा र केटीहरूले यसरी सोधे भनेर सोच्यो होला है।
किन सोध्छु बुढाबुढीहरू किन
त्यही त हामीलाई थाहा छ नि त, हामी त बुढाबुढी हो भन्ने।
हामीले त कहाँबाट आएको यार, कति टाढाबाट आएको मान्छे हो यार।
त्यही भनेर कहाँबाट आएको मान्छे हामी। त्यो हाँस्दै थियो नि त होटल सजेस्ट गर भन्दा। कति बजेछ अहिले एक्ज्याक्टली टाइम कति भयो?
यहाँबाट कहाँ 7 बज्नलाई 3 मिनट,
7 बजेर 3 मिनट।
बज्नलाई 3 मिनट
ए 7 बज्नलाई 3 मिनट होइन, जाम न हौ, जेडारले जेडारलाई दिइरहेछ त हौ।
जाउँ भनेको गयो गयो
अनि स्लो गऱ्यो, अब तिमीसँग रिसाए जस्तो छ।
जाउँ भनेको गयो।
तर गानु मलाई त्यो डाँडामा कुन मन्दिर हो यार?
अहिले किन
फाइनली हामी नारायणीको त्रिशुली बगेर नारायणीमा झरेछ।
यहाँ मैले
वाउ, हेर्छु त।
चितवनको पोखरा हो
ए बुढो उतापट्टि जानुपर्छ, उता पारिपट्टि हेर्नु त। नाइट भ्यू है यो चाहिँ,
ए, त्यसमा खाना हुन्छ नि हौ।
यो चाहिँ नाइट भ्यू हो कहाँको रे? नारायणीको। हामीले चाहिँ घरबाट निस्किँदाखेरि घरकालाई हामी 7 बजेभन्दा उतासम्म गाडी चलाउँदैनौँ, राति अप्ठ्यारो पनि हुन्छ भनेर हामीले बहाना पनि पारेको थियौँ। अनि एक्ज्याक्टली हामीले 7 बजेसम्म चलाएछौँ कि गाडी चाहिँ। ठ्याक्क यहाँ के भन्छ पुलचोक के भन्छ यो नारायणी, पुलचोक नारायणी चितवनमा पुग्यौँ, ठ्याक्कै 7 बज्यो।
अनि त्यसपछि चाहिँ आज हामी यतै बस्छौँ। हामीले घरका, ओ my God, कपाल त के भएको हौ यस्तो चाहिँ, के हो यार? ओ my God, कस्तो दुखेको हौ कपाल त। गाइस, यो चाहिँ आज हामी बस्ने रुम। कति 12 घन्टा, 12 घन्टाको राइड बसेको रुम हो यार। रुममा आएर आराम गर्ने। कपाल चिसै छ मेरो त। हामी चाहिँ अब नाइट राइडमा हेडिङ। Let's go.
के रे मेन हाइवे हो क्या?
अँ सायद हो यार, खालि यतातिर नछिर्नु, त्यहीँ तल्लोबाट छिर्थ्यो नि यार। बरु नारायणी तीर्थतिर जाँदैछु, जानिदिन्छ कि दिन्नन् भन्ने हो। ओ नाइस, यता छु म। यो मान्छेले एक्सप्लोर गरौँ भन्नुभयो।
सबै कुराहरू थाहै छ भने के के एक्सप्लोर गर्ने यार? मिठो कुरा हुनु पऱ्यो कि नयाँ युनिक कुराहरू, स्पेसल अफ चितवन हुनु पऱ्यो।
गैँडा पाउँछ खाने पापी। मुखमा पनि के के बोल्न आएको। कौन कौन है खै हमारा स्कुटर हुन्छ। ढिँडो त्यो मटनमा चोप्दै त्यो उतापट्टि नगर ल, म पनि ट्राई गर्छु। टन्नै त्यहाँ चोख्न खाएको मैले बिर्सेर। खसीको झोल होइन, मिठो लाग्यो मलाई। एउटा चाहिँ खान्छु ल अलिकति।
योचोटि चितवन पनि पुरै घुमिने भयो। जोरो सरको लाग्दा, जोरो सर, हामीलाई जोरो सरको मार्फत के कुरा थाहा भयो भनेपछि यो जङ्गलमा जङ्गली जानवरहरू गैँडाहरू देखिन्छ अरे के।
Thanks to बुढाले यो जङ्गलमा गैँडा देखाएको थियो अरे।
ल है, यो चाहिँ सौरा जाने पुल,
Welcome to Chitwan National Park Sauraha.
Sauraha
ओए गैँडा
वन गैँडा।
सर, गैँडा
जोरो सर, जोरो सर।
सर, भैँसी रहेछ त्यहाँ एकछिन त गैँडा जस्तो लाग्यो सर, साँच्चै यार।
आया, मैले झन् तिमीलाई कस्तो वन गाई गोरु देखा देख्न भन। चितवन पनि उसो त घुम्न आउन बस्न मिल्ने ठाउँ रहेछ है गानु।
रमाइलो छ।
अँ अँ, तर रेणु दालाई निकालिदिइहाल्यो। ए जिप सफारीहरू त यहीँबाट जाँदो रहेछ नि त। हिजो तिमी यस्तै गाडीमा झुकेको थियौ, थाहा यस्तो थाहा नै हो।
होइन।
सफारी गयो भयो होइन, हामी यत्तिकै।
होइन ए है रमाइलो भयो।
हजुर,
म त ट्राफिकले रोकेको कि जस्तो लागिरह्यो यार।
म त किन रोकेको होला भन ठानेको त। मजा आयो है। कट।
सफारी जान्छ भनेर रोकेको थियो सर, म त ट्राफिकले रोके जस्तो लाग्यो। साला म त केही कार्ड सार्ड लिनुपर्छ कि सोचेँ कि।
यस्तो गर्छ होइन, यस्तो गरेको म त घाँटीमा केही छैन मेरो सोचेको।
के हो गाने खासमा यहाँ? पार्किङ स्थल के हो यो खासमा? ए म त
के हुन्छ सर यहाँ स्पेसल?
हेर्नु न भित्र नदेखेको किराहरू पनि छ।
यो के हो? चितुवा? यो के हो?
के देखा हुन्छ हेर, के हो यो त नयाँ हो, पहिला त म आक्रमण गर्छ नि यो।
साला कहिले नामै सुनेको थिएन यार।
टाढी निर बिरालो
ए ऊ यो स्लथ भन्दैन?
त्यो डबल बनेर
ए my God bro,
यत्रो हुन्छ?
हात्ती हो नि त।
म फेरि अहिले यस्तो देखिने राति सपनामा आउँछ।
हात्तीको बच्चाहरू
बेबी एलिफेन्ट क्रोकोडाइल छ हौ यो त। ए ऊ हो नि।
हात्तीको बच्चा पनि रहेछ यार। कर्कोटाइल त रोजी कार्कीले देखाइसक्यो होला। ओ भाइ यो के हो सर?
यो के भन्छ अरे बाघ त्यो वन नायक
नायन रे, यस्तो नामै सुनेको थिएन यार केटा हो, नामै नसुने नसुनेको छन् यहाँ।
I don't
यो त हरिणको बच्चा जस्तो छ र के पो खै, पुरै केमिकलमा प्रिजर्भ गरे। ओ यो वाक सिस्टम यो पनि रियल हो के?
रियल हो नि, सबै रियल हो के।
ओ भाइ साहब यहाँ चरा हेर न, जस्तै बसे जस्तो छ यार, सेम टु सेम।
अनि बस्दैन त, बसेको त बसालिदिएको हो।
माथि चितुवाको स्किन,
यो पुरै चितुवाको
अनि यहाँ चितुवा, यो त ऊ भरे भित्र रुई भरे जस्तो छ तर ओहो रुखमा बसेछ।
भित्र रुईहरू हालेको। यता गैँडाको
यहाँ ज्वरो सरलाई झन्डै चितुवाले अट्याक गरेको यार, हेर न कस्तो झन्डै खतम थियो।
यो गैँडाको खप्परहरू
ओहो यिनीहरू यहाँ हरिणको बच्चाहरू हुन् क्या, अलग अलग किसिमका के के छन् यार केटा हो। हेर त यहाँ
पन्जाहरू चाहिँ
पन्जाहरू के को?
यही अब काँडे भालुको, अब यो पाटे बाघको पन्जा,
ए ए फुटप्रिन्ट, ए ए ए फुटप्रिन्ट्सहरू भयो।
यता खप्परहरू,
यो दिशा पनि छ केटा हो, यो कसले खाने? लिकुलेलाई खुवाउनुपर्छ। यो लिकुल भाइलाई, यो चाहिँ हबी भाइलाई होइन, अनि यो कसले खान्छ भन्ने हो।
यो खप्परहरू छ यता।
चराएको दिशा।
यताबाट हेरौँ सर, अनि यसो फर्क्यौँ।
चौरी कागको टाउको
Wow bro, left right left right भइरह्यो यार केटा, हेर त।
यो त बाख्राको जस्तो छ त हौ जोर सर। यो
ओ खडा आयो ऱ्याबिट,
त अनि चमा जस्तो छ त।
खान्छौ?
मुसा पनि छन् यार, माछाहरू,
यताको खप्परहरू यी वन कुकुरको, चितुवाको,
झिङ्गा। ओ my God
मछलीहरू
अहिले सर्पतिर हेर्नु यो चाहिँ के हेर्नु।
तितलीहरू छ।
bro, ओ यो राइनोको सो हो, कत्रो हो यार केटा हो। तर हड्डीको स्ट्रक्चर बोन चाहिँ भित्रबाट हलो हुन्छ, सो भारी त हुँदैन होला, उठाउन त दिँदैनन् पनि होला। एन्ड आफै पनि अलिकति जान्ने सुन्ने भएर उ नगरौँ। ए माछा पनि सुकाएको माछा रहेछ यार केटा, यो चाहिँ कति बेला काम लाग्न सक्छ, के भन्छ।
गर्ने हेर्छ।
धेरै कुराहरू छ यार।
अँ यसरी मिल्छ होला।
हाम्रो टुर गाइड चाहिँ जोरो सर हुन्।
तौरा जस्तो छ। जुका हेर्नु हौ त्यहाँ तन्काएर गोरीको कपडा।
ओहो के ओ अहिले एकछिनमा आउँछु त्यहाँ।
ए म मेरो फोन लास्टै हिट भयो यार।
छिद्रा खानेलाई छिद्रा छ केटा, ठुलो खानेलाई ठुलो हुन्छ होइन, तर अब त्यो चाहिँ माहौल हेरेर हुन्छ। यो ठुलोवाला चाहिँ यतापट्टि छ होइन।
नदेखेको पुतलीहरू किराहरू सबै छ।
जस्तो हाम्रो पब्जीमा दिएको थियो।
भ्यागुतोहरू पनि छ यार। ए यो सङ्की किरा होइन, यो यत्रो हुन्छ यार,
त्यही त भन्दा नदेखेको किराहरू पनि छ क्या।
सङ्गे किरा त हाम्रो घरमा कति
अब यो किरा यत्रो कहिले देखेको
सानो सानो
छिए देखेको छैन हौ।
ल किरा फट्याङ्ग्रा।
भन्नु त जोरो सर, यो पुतलीहरू कुन हो हामीलाई पब्जीमा दिएको?
यो
कुन वाला?
पापीले बहिनीलाई थाहा।
पापाको पराहरू
यसमा सबैभन्दा राम्रो चाहिँ के हुन्छ, कत्रो कत्रै छन् यार, सानो सानो झिङ्गा पनि छ त्यो।
हुन्छ। ओए यो पुतली किरा हो कि यो त खासमा?
ए मथ रे उ त्यो, ए मथ भनेको यो मथरा होइन केटा हो, तिमीहरूले ऊ हेरे हो कि नै?
अनि यसको यस्तो अलिकति टिका निकालेर लगाएपछि लक्की हुन्छ भन्ने होला हो।
अरे त्यो ऊ हेरे हो कि नै, गडजिला, यही हो केटा हो, गडजिलालाई बचाउनेवाला।
किराहरू कत्रो कत्रो छ कि किरा पनि
अब यता आउनु, यो के हो?
ए वाटर बिटल, कहाँबाट छोपेछन् यार यिनीहरूले यत्रो, तर किलाले हानेर गाडेछन् यार। यता पनि के हो यो, यहाँ पनि छ केटा तल पनि। भ्यागुताहरू पनि कत्रो कत्रो हो यार। मजा आयो, यो ठाउँ त खतरा रहेछ त। ओरी बाबा, ओ यो के हो? डल्फिन हो यो? डल्फिन हो।
डल्फिन हो के?
भिडियोलाई लाइक गरौँ, होइन भनेपछि यो अजिङ्गर ल्याएर खान सक्छ है केटा हो तिनीहरूलाई राति बाप्प। माछाहरू पनि छन् यहाँ, हेर न यो।
अस्ति मैले बाटोमा पनि देखेको थिएँ।
यो चाहिँ लाइक नगर्नेवालाको डिपार्टमेन्ट है त, नागहरू। यहाँ हेर त, एक यो दोस्रो लाइक नगर्ने, भिडियो चाहिँ हेर्ने लाइक चाहिँ नगर्ने यार।
मेरो भाइलाई पठाइदिनुपर्छ, फोन हान्न मिल्छ।
अहिले यिनीहरू जिन्दा भएको भए त यार।
त्यति आज बिदाई कुन वाला
ओइ कर्कोडाइल, ऊ क्रोकोडाइल भन्छ यार, त्यो कछुवाको हड्डी पनि रहेछ यार।
हाम्रो त्यहाँ पहिला घरमा मार्थ्यो यस्तो वाला सर्प, ठुलो खुट्टावाला त खान्छन् नि पाहा। के हो त त्यो
दामन
दामन?
यो चाहिँ चितवनको मस्ट भिजिट प्लेस रहेछ यार। ल जोरो सरलाई धेरै धेरै धन्यवाद सर, हामी त यहाँ आउँथेनौँ होला सर तपाईँ नहुनुभएको भए।
वन कुखुराहरू,
धेरै धेरै धन्यवाद यार। सबै काली नै त हो नि, तर यति प्रकार हुन्छ नि, यस्तो यस्तो यत्रो पनि हुन्छ यार।
घर कुखुरा,
यो त भाले हो जस्तो छ लोकल।
होइन वन कुखुरा नै हो। ए डोमेस्टिक चिकन भन्छ त यो त, त्यही त भन्छु यार।
हामीले
यो गिद्ध,
डोमेस्टिक चिकन हो यो, भाले हो।
ए ऊ त्यो पनि डोमेस्टिक नै हो, त्यही त भन्छु। वन कुखुरा सब डोमेस्टिक छ नि यार केटा।
गिद्ध हेर त,
म त काली सोचिरहेको थिएँ। यिनी यो चाहिँ अहिले एक्सटिङ्क्ट हुन लागिसक्यो होइन, भल्चर होइन यो, के भल्चर भन्छ?
के हो पौडीको
खाना खाइरहेको रहेछ यार यो त।
चराको
ए यो वाला
न आफ्नो घरमा न त नअरूलाई।
यहाँ पनि छ केटा चख्ना।
ओए यो त सुगा हो,
अम्लेट।
झन् अम्लेट। ओए माया
ए जोरो सर जे पायो त्यही बोलौँ है, ओम्लेट रे यार, के भन्छ नि यार बुढा यार।
कुले भाइले कुन खाने हो हेर है।
कुलेले त उतै खान्छ जस्तो छ।
कुलेलाई त कहाँ ना सानो दियो उसलाई कुले के को हेको यो? अस्ट्रिच। यो चाहिँ घरियाल हो होइन, यो चाहिँ यो घरियाल भयो।
त्यो झुरो सर एउटा यस्तै खालको हुन्छ नि जङ्गलमा पाउने, अनि त्यो
अनि यतापट्टि चाहिँ गोही भयो केटा।
एउटा मगर गोही भयो है,
खान्छन् नि खानेवाला। मैले खाएको छु क्या यस्तै गोही जस्तो टाइपको वाला सानोमा।
गोठ माछा रे।
केटा हो यो देखाउन खोजिरहेको थिएँ यार म अघि। यहाँ हेर न
के हो यो?
डल्फिन।
ला बामे हो यार पेट त्यसको त।
एउटा एपोकलिप्स आउनु होइन, एपोकलिप्स भन्छ के भन्छ, यिनीहरू सबै जिन्दा हुनु कि। लेदरको ज्याकेट बनाउन मिल्छ केटा योबाट होइन, बेडै
बेड बेड
तर मलाई खासै मन पर्दैन लेदरको जग्गा।
भन्छ यार। ओ my God कत्रो हो यार,
सर्लक्कै मान्छे
सबैभन्दा ठुलो त मारिसकेछन् केटा, अब भित्र के छिर्नु।
मैले सर्पको नाम देखेको छु थाहा छ अहिलेसम्म।
घडियाल
नाइस यार, लास्टै राम्रो ठाउँ रहेछ।
मैले यिनीहरू मध्ये कसको नाम देखेको?
सो हामी चाहिँ अलि हतारमा हुनाले धेरै टाइम स्पेन्ड गर्न पाएनौँ, तर this is a must visit place यार मेरो उसमा चाहिँ भनौँ न, लाइक मजा आयो।
तिमीलाई के हुन्छ?
के के कुराहरू नामै नसुनेको कुराहरू पनि थियो।
के सुनेर
हामीले चाहिँ हेरेर रमाइलो गऱ्यौँ, पढ्न सढ्न चाहिँ पाएनौँ, टाइम थिएन नि त धेरै। सो यदि तपाईँहरू पनि चितवन नजिक र चितवनबाट कहिले काहीँ छिर्नु भएको छ भने चाहिँ डेफिनेटली भिजिट गर्नु होला। यो चाहिँ कता सर?
यो सौरा
ओइ वाटर पर्ला जस्तो छ।
सौरा राष्ट्रिय निकुञ्जभित्रै म्युजियम। टिकट पनि 100 रुपियाँ लाग्दो रहेछ, धेरै महँगो पनि रहेनछ। So yes definitely check it out
अहिले चाहिँ अब हात्ती
तैँले त म
है त।
रहन्छ, चर्न गएको रहेछ।
रेडबुल खाएर सकाइदिन्छु, आइसक्रिम खाएर सकाइदिन्छु।
हात्ती हेर्नलाई चाहिँ उताबाट जानुपर्ने रहेछ, त्यसको लागि चाहिँ साँझ बिहान मात्रै मिल्दो रहेछ। अनि अब हामी चाहिँ अलि ढिला आयौँ, अनि अहिले चाहिँ हात्ती अब चर्न गइसक्यो अरे।
उता पर सौरा त गइहाल्यो, अब उता पनि
यो पार्क चाहिँ लास्टै ठुलो, हामी त घुमेनौँ त, हामी त एक घन्टा हामीलाई ढिला भइरहेको थियो। हामी त गयौँ सर एकछिन मन्दिरभित्र छिर्यौँ, बस्यौँ, एउटा दुईवटा फोटो खिच्यौँ, निस्किहाल्यौँ।
तर
तर राम्रो छ ठाउँ चाहिँ लास्टै ठुलो छ, हिँड्नुपर्छ
भनेपछि हिजो नानीहरू कता बसेको?
हामी चाहिँ हिजो त्यही नागढुङ्गा छ त्यही नदीको साइडमा थियो।
ए नानीहरूमा
नारायण घाटमा चाहिँ
नारायणगढ
त्यो झोक्रा साइड भनेको त्यो
नदीकै साइडमा कि दाइ, ठ्याक्कै नारायणीकै किनारा।
ए त्यो गैँडाकोट साइडतिर कि यता साइडतिर हो?
यता साइडतिर, गैँडाकोट साइडतिर।
ए यतापट्टि यता पनि रमाइलो त रमाइलो छ।
अँ
मलाई
हुन्छ दाइ।
त्यो अघि मैले भनेको ठाउँ छ नि, त्यहाँ नास्ता गरेर जाउँ न त्यहाँ पनि राम्रो छ।
ल
अनि त्यो ठाउँ त सायद थाहा हुन्छ होला नि।
Google map.
भइहाल्छ दाइ, गुगल म्याप एभाइलेबल छ, धन्यवाद दाइ, हुन्छ भेटौँ न।
ल bye bye.
काम Bye bye.
Oh my God, उहाँसम्म छ ड्याम, हेर त। हामी घरदेखि काठमाडौँ फर्किने, सुन्नु, हामी घरदेखि काठमाडौँ फर्किन्छौँ भनेर निस्केको मान्छे चितवन घुमेर हेटौडा पुगेर हामी मर्खुमा आइसक्यौँ।
कति किलोमिटर ट्राभल गरेँ म आज? 700 800।
कस्तो छ गानु? कस्तो छ? मिठो छ?
राम्रो हो।
चाम्रो त यो पनि चाम्रै छ। म चाहिँ घर गएँ, घर गएर फर्किँदाखेरि होइन, मतलब त्यो घर जाँदाखेरिको त्यो खुसीभन्दा म फर्किँदाखेरि चाहिँ बहुत खुसी छु क्या। किन भनेपछि मैले नसोचेको कुराहरू भयो कि। किन भनेपछि मैले चाहिँ हामी चाहिँ अब खासमा प्लान गराएर चितवनदेखि चाहिँ भोलिपल्ट काठमाडौँ पुग्ने हिसाबले हामी घरबाट निस्केको हो। तर यहाँ चितवन बसिसकेपछि चाहिँ जुन दिन हामी काठमाडौँ निस्किनेवाला थियौँ त्यो दिन चाहिँ हाम्रो कस्तो अनएक्सपेक्टेड भयो कि। किनभने हामीले जोरो सरलाई भेट्यौँ, अनि त्यसपछि हेटौडा आइपुग्यौँ, हेटौडा आएर हाम्रो लोकी दाईलाई भेट्यौँ, अनि त्यहाँदेखि चाहिँ हामी काठमाडौँ फर्किने भन्दा भन्दै हामी चाहिँ बाटो फरक भएर मर्खुतिर आएर मर्खुतिर चाहिँ आजको नाइट स्टे गर्दैछौँ। ए ड्याम साइडतिर बसेछु, अनि आजको स्टे त्यही हुन्छ। अनि भोलि चाहिँ हामी बिहानै 7 बजे चेकआउट गरेर यहाँदेखि काठमाडौँ फर्किने भनेर बसेको छौँ।
वातावरण पनि चिसै छ र मजा आइरहेछ मलाई त। बुढी बिराम भएन भने चाहिँ रमाइलो हुन्छ, भयो भने चाहिँ अलिक गाह्रो हुन्छ काठमाडौँ गइसकेपछि। तल ताल छ, पुरै ड्याम छ, लास्टै ठुलो रहेछ यार ड्याम।
अब अगाडि नै कमर लाउनु मिल्दो रहेछ।
सो अब केही बेरमा यसो बोटिङ सोटिङ पनि गर्न सकिन्छ, तर गर्ने कि नगर्ने भन्ने अहिलेसम्म डिसाइड भएको छैन। यहीँ नजिकै जिप लाइन पनि छ, यहीँ माथि छ जिप लाइन, यहीँनिर सट्टै यहीँ गयो भने चाहिँ एकैछिनमा हुन्छ। तर के छ कसो छ सबै बुझेर गर्नुपर्छ। एन्ड भोलि बिहान चाहिँ हामी 7 बजी चेकआउट गर्छौँ होला। एन्ड 7 बजी सिधै डाइरेक्टली म चाहिँ अफिस जान्छु। रोजिनाले सक्यो भनेपछि चाहिँ स्कुटर लिएर घर जान्छु, होइन भनेपछि अब पछि साँझ म लिएर आउँछु, यसले चाहिँ अगाडि जान्छ।
म लिएर जान्छु म।
अनि पर्सितिर चाहिँ सर्भिसिङको लागि हालिदिनु पर्ला भन्ने सोचिरहेको छु। सो हेर्दै गर्नु है त, हामी चाहिँ ड्रिङ्क्स इन्जोय गर्दैछौँ।